जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त सज्जन, घरमा अशान्ति हुनुको कारण यस्ता केही गल्तीहरू तपाईले बारम्बार गरिरहनु भएको छ भनेदेखि घरमा सदैव अशान्ति हुने गर्दछ। हो प्रिय भक्त सज्जन, यस्ता गल्तीहरू तपाईले आजैबाट सच्याउनुहोला। यदि तपाईले बारम्बार यस्ता गल्ती गरिरहनु भएको छ भनेदेखि घरमा सदैव अशान्ति हुने गर्दछ। यदि तपाई शान्ति चाहनुहुन्छ, आफ्नो घरमा शान्ति होस् भन्ने चाहिँ नि कामना गर्नुहुन्छ भनेदेखि यो भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। किनभने मैले बताउँदैछु, यदि तपाईले यस्तो गल्ती बारम्बार गरिरहनु भएको छ भनेदेखि यस्तो गल्ती आजबाट भुलेर पनि नगर्नुहोला। यही गल्तीका कारणले गर्दा पनि घरमा चाहिँ नि धेरै अशान्ति हुने गर्दछ। विभिन्न समस्याहरू आउने, कमाएको धन कहिल्यै पनि नबस्ने, माता लक्ष्मीको घरमा चाहिँ नि आगमन नहुने, विभिन्न कामहरू बिग्रिने, शत्रुहरू बढेर जाने, हैन, यस्ता धेरै समस्याहरू, रोग आदि लाग्ने, हैन, मान्छेले नराम्रो विचारले हेर्ने, तपाईको नकारात्मक सोचाइहरू धेरै बढेर जाने, घर छोडेर हिँड्न मन लाग्ने, हैन, विभिन्न विभिन्न यस्ता समस्याहरू चाहिँ नि देखा पर्दछन्। यदि तपाईले बारम्बार आफ्नो घरमा यस्ता गल्तीहरू गरिरहनु भएको छ भने त्यो घरमा कहिल्यै पनि शान्ति हुँदैन भनेर शास्त्रमा वर्णन गरिएको छ। यदि तपाई सनातन धर्मलाई मान्नुहुन्छ, शास्त्रमा विश्वास गर्नुहुन्छ भनेदेखि हजुरका लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेको छ र तपाईले यी गल्तीहरूलाई सच्याएर अगाडि बढ्नुभयो भनेदेखि घरमा सदैव सुख, शान्ति, समृद्धि बढेर जानेछ। माता लक्ष्मीको सदैव घरमा चाहिँ नि कृपा आशीर्वाद पर्नेछ। देवी देवताको, पितृ देवताको, हैन, सबैको चाहिँ नि विशेष आशीर्वाद चाहिँ नि, कृपा आशीर्वाद चाहिँ नि प्राप्त हुने गर्दछ। हो प्रिय भक्त सज्जन, हजुरले यस्ता गल्ती भुलेर पनि नगर्नुहोला। आफ्नो घरमा शान्ति होस् भन्ने चाहनुहुन्छ भनेदेखि हजुरले यी कार्यहरू भने सदैव गर्नुहोला। विशेष गरेर हाम्रा नारी शक्ति आमा दिदीबहिनीहरूले यो कुरामा ध्यान राख्नुपर्छ र त्यसै गरेर परिवारका सदस्यहरूले पनि यी कुराहरूलाई ख्याल गरेर ध्यान राखेर अगाडि बढ्नुभयो भनेदेखि तपाईलाई अत्यन्तै अत्यन्तै राम्रो हुन्छ। घरमा सदैव शान्ति चाहिँ नि छाउने गर्दछ। हो प्रिय भक्त सज्जन, यदि तपाई आफ्नो घरमा शान्ति चाहनुहुन्छ भनेदेखि गर्नुहोस् यी 5 कामहरू। यसको सम्पूर्ण जानकारी हजुरलाई म दिनेछु। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। र अझै पनि हाम्रो यस धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर अवश्य साथ दिनुहोला र छेउमा रहेको बेल आइकन दबाउनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। यदि भिडियो राम्रो लाग्यो भनेदेखि भिडियोलाई सेयर गरेर सबै माझ पुर्याउनुहोला, सबैलाई जानकारी चाहिँ नि दिनुहोला। आउनुहोस् सुरु गरौँ आजको प्रस्तुति। सर्वप्रथम त हामीले आफ्नो घरमा विशेष ध्यान दिनुपर्ने, ख्याल राख्नुपर्ने भनेको जुत्ता चप्पलहरू यदि तपाईले जतासुकै छरेर राख्नुहुन्छ भनेदेखि यसले घरमा सदैव अशान्ति ल्याउने गर्दछ। र सिँढी मुनि पनि जुत्ता चप्पलहरू हामीले राख्नु हुँदैन र मूल ढोकाको ठ्याक्कै अगाडि पनि जुत्ता चप्पलहरू चाहिँ नि हामीले यसरी राख्नु हुँदैन। एउटा जुत्ता राख्ने र्याक अथवा हजुरले काहीँ राम्रो व्यवस्थापन गरेर घरको छेउमा हजुरले जुत्ता चप्पलहरू राख्न सक्नुहुन्छ। एउटा स्थान बनाउनु पर्छ जुत्ता चप्पल राख्ने। यो कुरामा हजुरले विशेष ध्यान दिनुपर्दछ, हैन। यता पनि जुत्ता, उता पनि जुत्ता, उता पनि चप्पल, हजुरले जताततै जुत्ता चप्पलहरू छरेर राख्नु भएको छ भनेदेखि यसले घरमा सदैव नकारात्मकता ऊर्जाहरू चाहिँ फैलाउने गर्दछ। त्यसो हुँदाखेरि हजुरले भनेको जुत्ता चप्पलहरू राख्ने एउटा स्थान बनाउनु पर्दछ। यसले दरिद्रता पनि घरमा चाहिँ निमन्त्रणा दिने गर्दछ, दरिद्रता पनि भित्रिने गर्दछ। कहिल्यै पनि धनको चाहिँ नि अभाव भइरहन्छ। यसो हुँदाखेरि हजुरले विशेष भनेको पहिलो कुरा भनेको हजुरले जुत्ता चप्पलमा ध्यान दिनु पर्यो। जुत्ता चप्पल चाहिँ नि एउटा स्थानमा ठक्क मिलाएर राख्ने, यताउति छरेर नराख्नु होला। यो गल्ती हजुरले भुलेर पनि नगर्नु होला। यो कुरालाई ख्याल गरेर ध्यानमा राखेर अगाडि बढ्नुभयो भने अत्यन्तै राम्रो हुन्छ, शुभ हुन्छ।
हजुरलाई चाहिँ नि विशेष घरमा चाहिँ नि सकारात्मकता ऊर्जा प्राप्त हुन्छ। र अब त्यसै गरेर दोस्रो नम्बरमा के रहेको छ त भन्दाखेरि तपाई हाम्रो घरमा पाहुना त पक्कै पनि आउनुहुन्छ होइन, कोही अतिथिहरू आउँदाखेरि हजुरले पहिला तातो पानी खाने कि चिया खाने कि भनेर नसोध्नुहोला। यदि पाहुना आउनुहुन्छ भनेदेखि हजुरले चिसो पानी ल्याएर उहाँहरूलाई सर्वप्रथम सबैभन्दा पहिला यी पानी लिनुहोस् भनेर दिने गर्नुपर्दछ। यो कुरामा पनि हजुरले विशेष विशेष ख्याल गर्नुपर्दछ। अनि त्यो पानी उहाँहरूले पिउनुहुन्छ पिउनुहुन्न उहाँहरूको इच्छाको कुरा भयो, तर तपाईँ हाम्रो कर्तव्य के हो त भन्दाखेरि कोही अतिथि कोही पाहुनाहरू आफ्नो घरमा आउँदाखेरि सबैभन्दा पहिला हजुरले चिसो पानी लगेर दिनुपर्दछ। अनि त्यस पछाडि तातो खाने कि चिया पानी खाने कि नास्ता खाना खानु भएको छ कि नै इत्यादि यी कुराहरू चाहिँ नि सोध्ने गर्नुपर्दछ। यसो गर्दाखेरि तपाईँको चाहिँ नि घरमा भनेको शान्ति हुने गर्दछ, राम्रो हुने गर्दछ, तपाईँलाई चाहिँ एउटा सकारात्मक ऊर्जा प्राप्त हुनेछ र घरमा पनि विशेष गरेर माता लक्ष्मीको चाहिँ नि कृपा हुने गर्दछ। यो कुरालाई पनि हजुरले ख्याल गरेर अगाडि बढ्नुभयो भने अत्यन्तै अत्यन्तै शुभ हुन्छ तपाईँलाई भनेदेखि। तेस्रो नम्बरमा के रहेको छ त भन्दाखेरि जताततै थुक्नु हुँदैन। घरभित्र होस् अथवा घर बाहिर होस् अथवा तपाईँ अफिस आउने जाने गर्नुहुन्छ, अफिस जानुहुन्छ, अफिसमा पनि जताततै थुक्नुहुन्छ भनेदेखि यसले चाहिँ नि तपाईँलाई दरिद्रतालाई निमन्त्रणा दिइरहेको हुन्छ। दरिद्रता चाहिँ नि तपाईँको घरमा प्रवेश गर्दछ भनेर शास्त्रमा वर्णन गरिएको छ। र थुक्दाखेरि होइन कतिपयहरूको अब गुड्का पानहरू खाने चलन हुन्छ, जताततै थुक्दिनुहुन्छ। थुक्दाखेरि यसले चाहिँ नि एकदमै नराम्रो नकारात्मक ऊर्जाहरू चाहिँ नि घरमा फैलिने गर्दछ। यसले पनि घरमा सदैव अशान्ति हुने गर्दछ। थुक्ने पनि एउटा ठाउँ हुन्छ, हजुरले जहाँ फोहोर मैलाहरू चाहिँ नि फाल्ने गर्नुहुन्छ अथवा एउटा थुक्ने हजुरले चाहिँ नि राम्रो व्यवस्थापन गरेर त्यहाँ थुक्नु होला। जताततै यदि हजुरले थुक्ने काम गर्नुहुन्छ भने पनि यसले चाहिँ नि हजुरको अफिसमा होस् अथवा जहीँ पनि हजुरले जहाँ कार्य गर्नुहुन्छ, बिजनेस व्यापार गर्नुहुन्छ अथवा आफ्नै घरमा हजुर बस्नु भएको छ भने पनि थुक्नु चाहिँ जताततै हुँदैन। यो कुरामा ख्याल गरेर अगाडि बढ्नुभयो भने सदैव राम्रो हुन्छ हैन, घरमा सदैव शान्ति चाहिँ नि बनिराख्दछ। यो कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोला। अब त्यसै गरेर चौथो नम्बरमा के रहेको छ त भन्दाखेरि आफू सुतेको बिस्तारा हजुरले यदि नमिलाइहुनुहुन्छ भनेदेखि यस्तो मान्छेहरू चाहिँ नि एकदम रिसालु हुने गर्दछन्, झडङ्ग रिसाउने गर्दछन्। यदि तपाईँ बाहिर कतै जानुभएको छ, कोही व्यक्तिसँग तपाईँको अचानक भेट भयो भने तपाईँलाई अचानक रिस उठ्छ कि, यस्तो पनि हुने गर्दछ। त्यसैले आफू सुतेको बिस्तारा हजुरले आफै मिलाउनु भयो भने अत्यन्तै राम्रो हुन्छ। यदि तपाईँ कहीँ पाहुना लाग्न जानुभएको छ, बिहानमा हजुरले उठ्नुभयो त उठेर आफै बिस्तारा मिलाउँदा अत्यन्तै राम्रो हुन्छ, तपाईँलाई नै राम्रो हुन्छ। त्यसो हुँदाखेरि हजुरले यो कुरामा पनि ख्याल गरेर अगाडि बढ्नुभयो भने अत्यन्तै अत्यन्तै राम्रो हुने गर्दछ। अब त्यसै गरेर पाँचौँ नम्बरमा के रहेको छ त भन्दाखेरि हाम्रा आमा शक्ति आमा दिदीबहिनीहरूले विशेष गरेर जो घरमा हामीले पोचा लगाइन्छ, झाडु बढार्ने चिजहरू, झाडु कुचोहरू लाखीहरू हुन्छ, त्यो चाहिँ नि अन्य व्यक्ति बाहिरी मानिसहरूले नदेख्ने गरेर त्यो कुचोलाई चाहिँ नि राख्नु पर्दछ। कुचोमा भनेको माता लक्ष्मीको वास हुने गर्दछ र कुचोलाई कहिले खुट्टाले पनि टेक्नु हुँदैन। त्यसो हुँदाखेरि हामीले अन्य व्यक्तिले नदेख्ने हिसाबले चाहिँ नि कुचोलाई राख्नु पर्दछ हैन। यो कुरा पनि हजुरले ध्यान दिनुहोला। यो कुरा ख्याल गरेर अगाडि बढ्नुभयो भने अत्यन्तै अत्यन्तै राम्रो हुन्छ, शुभ हुन्छ। घरमा सदैव चाहिँ नि शान्ति चाहिँ नि प्रवेश गर्दछ र विशेष गरेर देवी देवता माता लक्ष्मीको चाहिँ नि तपाईँलाई कृपा आशीर्वाद हुने गर्दछ। र यदि तपाईँको घरमा सदैव नकारात्मक ऊर्जाहरू, नराम्रो नराम्रो थिङ्किङ, नराम्रो नराम्रो सोचाइहरू आइरहेको छ भनेदेखि हजुरले हप्तामा एकचोटि भए मात्र, एकचोटि मात्रै भए पनि हजुरले चाहिँ नि कालो नुन, बिरे नुन राखेर घरमा पोचा लगाउनु भयो भनेदेखि यदि तपाईँको घरमा त्यस्तो कुनै वास्तुदोष रहेछ भने पनि निवारण हुन्छ भनेर शास्त्रमा बताइएको छ। तपाईँको घरमा नकारात्मक ऊर्जाहरू थियो अथवा भूत प्रेत पिशाचको वासहरू थियो अथवा तपाईँको घरमा चाहिँ विभिन्न वास्तु दोषहरू बनिरहेको थियो भनेदेखि चाहिँ नि हजुरले विशेष गरेर हप्तामा एकचोटि मात्रै भए पनि हजुरले कालो बिरे नुन राखेर चाहिँ नि पोचार लगाउनु भयो भने अत्यन्तै अत्यन्तै शुभ हुन्छ, वास्तु दोष चाहिँ नि निवारण हुन्छ भनेर पनि शास्त्रमा बताइएको छ है। र विशेष गरेर हाम्रा नारी शक्ति आमा दिदीबहिनीहरू र त्यसै गरेर परिवारका सदस्यहरूले यदि आफ्नो घरमा तुलसी मोठ राख्नु भएको छ भने हजुरले बिहान साँझको समयमा हजुरले सदैव तुलसीको मोठमा घिउमा अथवा तेलमा भए पनि बत्ती बालिदिने गर्नुभयो भने तपाईको घरमा सदैव सदैव माता लक्ष्मीको कृपा हुने गर्दछ हैन। तपाईले कमाएको धन चाहिँ नि सही ठाउँमा सदुपयोग हुने गर्दछ र तपाईले कमाएको धन पनि बच्छ हैन, बचाउन सक्नुहुन्छ, तपाईले जुन सेभिङ गर्न सक्नुहुन्छ हैन। यसो गर्नुहोला। हजुरले बिहान साँझ भनेको तुलसीको मोठलाई परिक्रमा गरेर दियो बाल्ने काम पनि प्रत्येक दिन हजुरले सदैव गर्नुभयो भनेदेखि अत्यन्तै अत्यन्तै राम्रो हुन्छ। विशेष गरेर माता लक्ष्मीको चाहिँ तपाईलाई कृपा आशीर्वाद प्राप्त हुने गर्दछ। र त्यसै गरेर अर्को कुरा भनेको यदि तपाईको आत्मबल कमजोर छ भनेदेखि हजुरले बिहान उठेर एउटा तामाको अङ्खरमा जल राख्नुहोला र जलमा हजुरले रातो फुल राखेर सदैव सूर्यलाई अर्घ दिने गर्नुहोस्। पूर्व फर्केर सूर्य नारायण भगवानलाई अर्घ दिने गर्नुभयो भनेदेखि तपाईको आत्मबल चाहिँ नि बढेर जानेछ, सदैव तपाईलाई चाहिँ नि शक्ति प्रदान हुनेछ, तपाईको शरीरमा स्फूर्ति आउनेछ हैन, तपाईको शरीर एक्टिभपन हुनेछ हैन, तपाईको जति पनि नेगेटिभ थिङ्किङ नराम्रो थिङ्किङहरू थियो यसरी जलधारा दिँदाखेरि त्यो जलले चाहिँ नि तपाईको नराम्रो नकारात्मक ऊर्जाहरू चाहिँ नि तान्ने गर्दछ। त्यसो हुँदाखेरि यदि तपाई त्यस्तो मानसिक विभिन्न चिन्ता नराम्रो नराम्रो सोचाइ आउँछ भनेदेखि हजुरले बिहानको समयमा उठेर एउटा रातो फुल राखेर सूर्यलाई अर्घ दिने गर्नुभयो भनेदेखि अत्यन्तै अत्यन्तै शुभ हुन्छ। तपाईलाई विशेष सूर्य नारायण भगवानको चाहिँ नि कृपा आशीर्वाद प्राप्त हुन्छ र तपाईमा चाहिँ नि तेज उत्पन्न हुने गर्दछ। ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः। यो मन्त्रद्वारा हजुरले प्रत्येक दिन सूर्य नारायणलाई पूर्व फर्केर अर्घ दिनुभयो भने अत्यन्तै अत्यन्तै शुभ हुन्छ। तपाईलाई सदैव राम्रो हुन्छ। घरमा तपाईको घरमा सदैव शान्ति चाहिँ नि छाउने गर्दछ, तपाईको उन्नति प्रगति हुँदै जाने गर्दछ, तपाईको कार्यक्षेत्र व्यापार बिजनेसमा पनि उन्नति प्रगति हुँदै जानेछ। सदैव भगवानको कृपा आशीर्वाद चाहिँ नि तपाईलाई प्राप्त हुनेछ। हो प्रिय भक्त सज्जन, आजको जानकारी हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भनेदेखि भिडियोलाई लाइक, कमेन्ट र सबैमा सेयर गरेर पुर्याउनु होला। यदि त्यस्ता कुनै प्रश्नहरू छन् भनेदेखि हजुरले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, त्यसको उत्तर हामीले अवश्य दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।